गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। निर्देशक एवं नायक शिशिर श्रेष्ठज्यूलाई आज झन्कार सङ्गीतको पाहुनाको रूपमा हामीले स्टुडियोमा बोलाएका छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यो हो जय गीत जय सङ्गीतको साझा अभियान। बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत संवादको आजको बसाइमा निर्देशक एवं नायक शिशिर श्रेष्ठजीलाई यहाँहरूले धेरै नजिकबाट चिन्नुहुनेछ। उहाँका विषयमा, उहाँका कर्मका विषयमा, उहाँले नेपाली गीत सङ्गीतको विकासका निमित्त गरेका विविध क्रियाकर्मका विषयमा आज हामी संवादरत रहनेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव परोस्, यो हाम्रो चाहना रहनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। शिशिरजी, कार्यक्रममा स्वागत छ।
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर,
के छ पछिल्लो समय, के गर्दै हुनुहुन्छ?
पछिल्लो समय म्युजिक भिडियो नै डाइरेक्सनतिर।
निर्देशनका हिसाबमा तपाईँले धेरै म्युजिक भिडियो निर्देशन गर्नुभएको छ, लगत राख्नु भएको छ, कति सङ्ख्या पुगे?
हजुर, लगभग 200-300 पुगिसकेँ।
तपाईँ बोल्नुहुन्न, तपाईँ धेरै सामाजिक सञ्जालमा पोस्टिनुहुन्न, काम मात्रै गर्नुहुन्छ।
हजुर हजुर
200-300को सङ्ख्यामा निर्देशन गरेका म्युजिक भिडियो पुग्दा पनि
हजुर।
तपाईँलाई हामीले त्यति नोटिस गरिरहेका छैनौँ।
म यस्तो हो सर, मिडियामा त्यति नजिक नभएर हो, अनि म अहिले चाँडै मिडियामै आउन नचाहेर नै हो।
हजुर हजुर,
अनि अहिले चाहिँ बिचमा मेरो फर्स्ट इन्टरभ्यू हो यो झन्कार सङ्गीत संवादमा।
यो जय गीत जय सङ्गीतको अभियान हो, यहाँ सबैजना आउनुपर्छ, यो सबैको साझा चौतारी हो।
हजुर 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 हजुर
नेपाली गीत सङ्गीत कर्ममा लागेका सबै पक्षहरूको जय जयका निमित्त हामी क्रियाशील छौँ र शिशिर श्रेष्ठजीको पनि हामीले जय जय गर्नुपर्छ।
हजुर हजुर हजुर, thank you sir.
कस्ता किसिमका गीतहरू गर्नुभयो तपाईँले निर्देशन यो 300-400 सङ्ख्या?
मैले डान्सिङ बिटहरूको अनि तपाईँको यस्तै स्याड सङ आधुनिकहरू अनि लोकगीतमा अब डान्सिङ अनि प्लस स्याड सङ।
हजुर हजुर, त्यो डान्सिङमा केही क्लासहरू सिक्नु भएको छ, अध्ययन गर्नुभयो?
मजाले मैले साधना कला केन्द्रमा सिकेको योभन्दा 10 वर्ष अगाडि।
कहाँ कहाँ पढ्नुभयो? हजुर, 10 वर्ष अगाडिदेखि तपाईँ साधना कला केन्द्र मार्फत सिक्नु भएको छ र त्यो मार्फत तपाईँले धेरै म्युजिक भिडियोहरू निर्देशन गर्नुभएको छ।
हजुर हजुर। अनि त्यहाँ पछिबाट यो राजधानी कला केन्द्रमा पनि 3 महिना कोर्स।
हजुर, को हो हजुरको गुरु?
मेरो अनुप दाई हुनुहुन्थ्यो।
हजुर,
हजुर,
भनेपछि तपाईँले खेलिरहेको गीतहरू पनि हामी फाटोफुटो कहीँ टिभीमा देखे जस्तो लाग्छ।
अनुप बराल भन्नु। हजुर,
ओ, कुन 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 गीत हुन् ती?
एउटा थियो हाम्रो हावासँगै बग्नु लाग्छ, अनि यो चाहिँ आफैले डाइरेक्सन गरेको, आफैले खेलेको छु भन्नु पऱ्यो।
हजुर
अनि तपाईँको हाम्रो यो अम्बिका म्युजिकको
हजुर,
स्याड सङ, डान्सिङ सङ, त्यस्तै त्यस्तै।
शिशिरजीको पछिल्लो समयको अपडेटिङ भनेको एज अ कलाकार मोडल भन्दा पनि निर्देशकका हिसाबमा कसलाई लिनु भएको छ अहिलेसम्म तपाईँले मोडलमा?
हजुर हजुर। अहिलेसम्म सोनम कठाइत अनि तपाईँको दुर्गेश थापा अनि तपाईँको विक्रम बुढाथोकी अनि क्रिस्टिना थापा अनि सगुन शाही, सम्पदा बानिया अनि अनु शाह अनि तपाईँको
भनेको लगभग हजुरको नेपाली गीत सङ्गीत म्युजिक भिडियोमा भएका सबै नायक नायिकाहरूसँग शिशिरजीको काम भइसकेको छ।
धेरै धेरैसँग गरेको छु। हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ तपाईँलाई अहिले यो 10 वर्षको अवधिमा यति काम गर्नुभयो, 300-400 म्युजिक भिडियो निर्देशन गर्नुभयो होइन, कस्तो कस्तो लागिरहेको छ? ठिक छ हाम्रो पेसा, हाम्रो व्यवसाय ठिक छ?
हाम्रो पेसा त अब के भन्नु, पेसा त यस्तै नै हो सर। अनि पहिला चाहिँ म कलाकार बन्छु भनेर आएको, एउटा आर्टिस्ट बन्छु, एउटा फिल्म मेकिङको आर्टिस्ट बन्छु भनेर आएको।
हजुर
अनि बिचमा त्यस्तो त्यस्तो हुँदा हुँदा हुँदाखेरि यो लाइनमा तपाईँको टाइम बितेको पत्तै भएन क्या।
पत्तै हजुर।
अनि तपाईँको 13 वर्षको अवधिमा अनि 2 वर्ष ग्यापिङ गरेँ। ग्यापिङ गर्दाखेरि म्युजिक भिडियो एउटा डाइरेक्सन गरेँ। फर्स्टमा साथी साथीले गरौँ न भन्ने कुरो भयो, अनि गरेँ। अनि गरेपछि बिस्तारै बिस्तारै गर्दा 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 गर्दै धेरै भएछ।
सङ्ख्या धेरै पुग्यो।
हजुर।
आफूले गरेको गीतमा सबैभन्दा आफूलाई नै मन परेको गीत कुन तपाईँको? यो गीतले चाहिँ मैले गरेको कामलाई नोटिस गर्यो समाजमा, या मैले यो काम चाहिँ सही गरेँ भन्ने गीत?
हजुर, पहिला बनेको चाहिँ तपाईँको हे माया भन्ने गाना थियो, त्यसमा राजु श्रेष्ठ मोडल हुनुहुन्थ्यो अनि सोनु राई मोडल हुनुहुन्थ्यो। अनि तपाईँको त्यो पछिबाट माया मिठो पलपलको सम्पदा बानिया र राज घिमिरे, अनि अहिले भर्खरै रिलिज हुन लागेको हाम्रो बिन्दवासिनी प्रालीको फुल जय ओइलिने, त्यसमा चाहिँ हजुर राजकुमार बगर दाईको सङ्गीत।
राजकुमार बगर दाइको सङ्गीतवाला मैले हिजो मात्रै हेरेको थिएँ यो भिडियो, तपाईँको निर्देशन रहेछ।
हजुर हजुर हजुर, thank you sir.
भिडियो राम्रो बनेको छ। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँका यी कर्महरू धेरै अगाडि बढुन् र तपाईँको नेपाली गीत सङ्गीतमा निर्देशकका हिसाबमा तपाईँको जुन लगाव, लगन, मेहनत, परिश्रम छ, यो चाहिँ एक दिन सफल र सबल बनोस्।
हजुर, thank you sir.
तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तिजका गीत गर्नु भएन?
त्यसको गाना नि गरेछु, अहिले 2-3टा रिलिज भयो।
ए हजुर।
एउटा बाबुआमाभन्दा ठुलो हुँदैन धन, अनि तपाईँको अहिले फेसबुकमा छ नि तपाईँको स्टार लक लेख्ने, बुढा चाहिँ उता अफिस जान ढिलो हुन्छ, बुढी चाहिँ स्टार लक हानेर बस्ने। अनि तपाईँको अनि फेसबुकमा बुढालाई ढिलो भयो भन्छ, अफिस जान टाइम 10 बजिसकेको हुन्छ, जाँदा खाना खान ढिलो भयो भनेर हुन्छ, ए एकछिन पर्खनु न फेसबुकमा व्यस्त छु भन्ने कारणले त्यस्तो टाइपको छ।
डान्सिङमा त्यो साधना कला केन्द्रकै कलाकार प्रयोग गर्नुहुन्छ कोरसमा?
होइन, म अरू नै।
ए अरू
हजुर, तपाईँको भीमफेदी गाइस अहिले भर्खरै अब रिलिज हुनेवालामा छ, भीमफेदी गाइस, अनि तपाईँको कार्टुन क्लोज, अनि टेन्स नेपाल गाइस, अहिले तिनवटाको चाहिँ रिलिज हुनु बाँकी छ।
तपाईँ यति राम्रो काम गरिराख्नु भएको छ, यति ठुल्ठुलो ग्रुप र ब्यानरसँग तपाईँ जोडिराख्नु भएको छ, तर शिशिरजी किन मार्केटमा त्यति भिज्नु भएको छैन कि तपाईँले आफ्नो मार्केटिङ गर्नु भएको छैन?
होइन,
यहाँ त दुईवटा भिडियो बनाएका डाइरेक्टर त म धेरै ठुलो डाइरेक्टर हुँ भन्दै हिँड्छन्।
म चाहिँ त्यस्तो होइन जस्तो लाग्छ। मैले चाहिँ जब लाग्छ कि मलाई म मिडियामा भन्दा पनि मैले आफ्नो राम्रो कामहरू बनाएर चाहिँ म पहिचान बाहिरबाटै भिडियोबाटै शिशिर श्रेष्ठ भनेर चिनिसकेपछि मात्र म मिडियामा छिर्छु भनेर, मिडियामा आउँछु भनेर चाहिँ अनि म त्यही ग्यापिङमा बसेँ सर।
चिनोस्। तर हामीले तपाईँलाई खोजेर ल्यायौँ, हामीले तपाईँलाई खोजेर ल्यायौँ र तपाईँका यी कुराहरू हामी दर्शक माझ भन्यौँ कि तपाईँले 300-400को सङ्ख्यामा म्युजिक भिडियो निर्देशन गरिसक्नु भएको छ।
हजुर
नेपाली गीत सङ्गीतमा 12-13 वर्षसम्मको तपाईँको निरन्तर लगन र लगानी रहेको छ।
हजुर
तपाईँले म्युजिक भिडियोमा खेलेका अहिलेका चलेका सबै कलाकारहरूसँग काम गर्नुभएको छ, सबै म्युजिक व्यवसायी र प्रड्युसरहरूसँग तपाईँ सहकार्य गर्नुभएको छ।
हजुर हजुर
तर तपाईँ मिडियामा त्यति आउनु भएको छैन, अरूले शिशिर श्रेष्ठ भनेर नोटिस गरिरहेको छैन।
हजुर हजुर
कारण के भने तपाईँ पर्दा पछाडि रहेर काम गरिराख्नु भएको छ।
हजुर
तपाईँको नाम मात्रै आउँछ स्क्रिनमा, को मान्छे हो भन्ने थाहा छैन।
हजुर
आज जय गीत जय सङ्गीतको अभियानमा आउनु भएको छ र झन्कार सङ्गीत सम्वाद मार्फत निर्देशक शिशिर श्रेष्ठलाई धेरै कलाकार साथीहरू, धेरै प्रोड्युसर साथीहरू र आम सङ्गीत प्रेमी महानुभावहरूले चिन्नुभयो होला भन्ने मैले अपेक्षा गर्छु।
हजुर, झन्कार सङ्गीत सम्वादलाई टिमलाई thank you भन्न चाहन्छु।
तपाईँको अर्को नयाँ कर्मको बेला फेरि हामी संवादरत रहनेछौँ। शिशिरजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले यो हाम्रो कार्यक्रमको तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको जुन काममा लगन लगानी छ यो चाहिँ अरू बढी तदारुकताका साथ अगाडि बढोस्।
Thank you sir.
तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु। नेपाली सङ्गीत बजारले तपाईँको यो कर्म, यो धर्म लामो समय पाइरहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, thank you sir.
Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। दुनियाँमा यस्ता मान्छेहरू पनि हुन्छन् जो कर्म धेरै गर्छन्, नामको पछि लाग्दैनन्, आफू समाजमा चिरपरिचित रहनका निमित्त, हुनका निमित्त आफूले गरेका एउटा दुईटा कामको बखान गर्दै कहीँ हिँड्दैनन्, निरन्तर कर्ममा लागिरहन्छन्, कर्मशील भइरहन्छन्। यो दुनियाँमा रहेका ती सबै कर्मशील मानवहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। आफू कर्ममा रहेर मिडियामा नआउने तर आफ्नो कर्मप्रतिको इमान्दारिता सधैँ निभाइराख्नुभएका निर्देशक शिशिर श्रेष्ठज्यूको आजको झन्कार सङ्गीत सम्वादको यही पूर्णविराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।